नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। हामी सबै नेपाली जनताको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु युट्युबमा लुकेको दुईवटा यस्तो खतरनाक सेटिङको बारेमा। के तपाईले पनि रातिमा युट्युब चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा आफूलाई मनपर्ने भिडियोहरू युट्युबमा हेर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले युट्युबमा लुकेको यो दुईवटा खतरनाक गोप्य सेटिङको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु रातिमा युट्युब चलाउनेहरूको लागि युट्युबमा लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब एपभित्र यो दुईवटा गोप्य सेटिङलाई आजै अन गर्नु भएन भने भोलि बिहान तपाईको स्वास्थ्यमाथि धेरै ठुलो नकारात्मक अथवा नराम्रो असर पर्न सक्छ। रातिमा युट्युब प्रयोग गरेको कारणले गर्दा आजसम्म तपाईलाई तपाईको मोबाइलमा रहेको युट्युब एपभित्र लुकेको यो दुईवटा गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला। विगत 2-4 वर्षभित्रमा धेरै जसो रातिमा युट्युब चलाउने व्यक्तिहरूको स्वास्थ्यमा अनेकौं नकारात्मक असर देखा परेको छ। त्यसै कारणले गर्दा अब चाहिँ तपाईले रातिमा आफ्नो मोबाइलमा युट्युब चलाउँदाखेरि एकदमै सावधान रहनुपर्ने हुन्छ, नत्र भने भोलि बिहान तपाईको स्वास्थ्यमा पनि नकारात्मक असर अथवा नराम्रो असर पर्न सक्छ युट्युबको कारणले गर्दा। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब भित्र यो दुईवटा गोप्य सेटिङलाई अन अथवा इनेबल गरेर रातिमा ढुक्क भएर आफ्नो मोबाइलमा युट्युब चलाउन सक्नुहुन्छ र सँगसँगै युट्युबको कारणले गर्दा आफ्नो स्वास्थ्यमाथि पर्ने त्यो नकारात्मक असरलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि रातिमा युट्युब चलाउँदाखेरि यो दुईवटा गोप्य सेटिङलाई आफ्नो मोबाइलमा रहेको युट्युब एपभित्र अन अथवा इनेबल गरेर आफ्नो स्वास्थ्यमाथि पर्ने त्यो नकारात्मक असरलाई धेरै हदसम्म कम गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
YOUTUBE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइलमा रहेको यो युट्युब एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि एउटा गोलो आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ जेनरल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईले रातिमा आफूलाई मनपर्ने कुनै पनि भिडियो युट्युबमा हेर्दाखेरि समय बितेको तपाईलाई थाहा नै हुँदैन, जस कारणले गर्दा तपाईलाई रातिमा सुत्न एकदमै ढिलो हुने गर्छ र सँगसँगै अर्को दिन बिहान उठ्न पनि तपाईलाई एकदमै ढिलो हुने गर्छ र कहिलेकाहीँ त तपाईलाई आफ्नो काममा जान पनि लेट हुने गर्छ रातिमा धेरै बेरसम्म युट्युब चलाएको कारणले गर्दा। तर अब चाहिँ तपाईले रातिमा कति बेरसम्म युट्युब चलाउने हो त्यति टाइम युट्युबमा सेट गरेर त्यो समयपछि युट्युबलाई आफ्नो मोबाइलमा बन्द गरेर रातिमा चाँडै सुत्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ आफ्नो निद्रा पनि पुरा गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ remind me to take a break भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर कति बेरसम्म रातिमा युट्युब चलाउने हो तपाईले त्यो टाइम यहाँनिर सेट गर्नुहोला। जस्तै म चाहिँ 1 घण्टासम्म युट्युब चलाउने हो, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर 1 घण्टा टाइम सेट गर्छु। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर जति टाइम सेट गर्नु भएको छ त्यति टाइम पछि युट्युबद्वारा तपाईलाई एउटा नोटिफिकेसन आउनेछ कि तपाईले सेट गरेको टाइमसम्म तपाईले आज आफ्नो मोबाइल फोनमा युट्युब प्रयोग गरिसक्नु भएको छ, अब चाहिँ तपाईले ब्रेक लिनुपर्छ भनेर युट्युबद्वारा तपाईलाई एउटा नोटिफिकेसन आउनेछ। तपाईले त्यो नोटिफिकेसनलाई देखिसकेपछि तपाईले प्रयोग गरिरहनु भएको त्यो युट्युबलाई आफ्नो मोबाइल फोनमा बन्द गर्नुहोला र त्यसपछि तपाई चाहिँ सुत्नुहोला। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग युट्युबमा आधा एक घण्टा टाइम सेट गरेर आधा एक घण्टासम्म युट्युब प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डार्क मोड भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको युट्युब चाहिँ यहाँनिर डार्क भइसकेको छ। भन्नाले तपाईले रातिमा युट्युब चलाउँदाखेरि जुन तपाईको मोबाइल फोनको डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो, त्यो ब्लू रे लाइट चाहिँ तपाईको स्वास्थ्यको लागि एकदमै हानिकारक हुने गर्थ्यो। त्यो लाइट चाहिँ अब तपाईको मोबाइल फोनको डिस्प्लेबाट एकदमै कम भइसकेको छ र अब चाहिँ तपाईले रातिमा धेरै बेरसम्म अथवा आफूले जति बेरसम्म युट्युब चलाउन खोज्नु भएको छ त्यति बेरसम्म युट्युब चलाउन सक्नुहुन्छ र तपाईको मोबाइल फोनको डिस्प्लेबाट निस्किने त्यो ब्लू रे लाइटले चाहिँ तपाईको आँखामा त्यति नराम्रो असर गर्ने छैन। साथीहरु, यो रहेको थियो युट्युब भित्र लुकेको दुईवटा एकदमै खतरनाक सेटिङहरू, जुन सेटिङ चाहिँ रातिमा युट्युब चलाउनेहरूको लागि एकदमै उपयोगी रहेको थियो। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।